कान्तिपुर छठ विशेषमा स्वागत छ, म रूपा खड्का। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व मंगलबारदेखि सुरु भएको थियो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्परा रहिआएको छ। सूर्यपुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत गरेको विश्वास गरिन्छ। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात पनि भएको बताइन्छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वासका साथमा आज अस्ताउँदो सूर्यलाई देशभर अर्घ्य दिइएको छ। यसैबीचमा थप जानकारी दिन हामीसँग सिराहाबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता विनय आजाद। विनयजी, तपाईँ यति बेला छठको जुन उत्सव छ कुन ठाउँमा हुनुहुन्छ र त्यहाँको अहिलेको चहल पहलको बारेमा हामीलाई थप जानकारी दिनुहोस्।
रूपाजी, म यतिखेर सिराहाको मिर्चिया नगरपालिका 9 रमपुरा भन्ने गाउँमा छु। यो ग्रामीण क्षेत्र हो र यहाँ श्रद्धालुहरू बेलुकी आएका थिए भने अहिले सूर्य अस्ताउँदो सूर्यको अर्घ दिएर अब घरतर्फ जाँदैछन्। म भएको यो ठाउँ ग्रामीण क्षेत्र अन्तर्गत पर्छ। कतिपय सहरी क्षेत्रहरूमा राति पनि घाटमै बस्ने गरेको भए पनि ग्रामीण क्षेत्रहरूमा भने अस्ताउँदो सूर्यलाई अर्घ दिएर घर जाने र फेरि बिहानपल्ट आएर उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। रूपाजी।
विनयजी, यहाँले भन्नुभयो तपाईँ ग्रामीण क्षेत्रमा भएको कारणले गर्दा पनि त्यहाँ रातिसम्म चाहिँ रातभर नबस्ने एउटा क्रम रहेको यहाँले जानकारी दिनुभयो। यद्यपि घर फर्कनुभन्दा अगाडि गीत गाउने, नाचगान गर्ने, भगवतीको केही पूजापाठ गर्ने त्यस्तो केही कार्य हुन्छ कि हुँदैन?
अवश्य रूपाजी, यहाँ श्रद्धालुहरू आएपछि त्यसपछि घाट घाटमा छठका गीतहरू बज्छन् र सांस्कृतिक टाइपका कार्यक्रमहरू, पारम्परिक कार्यक्रमहरू गर्ने गर्छन् र त्यसपछि अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। अर्घ दिइसकेपछि श्रद्धालुहरू घर फर्किने गर्छन्।
हजुर, यो छठ पर्वमा अब भोलि बिहान फेरि उदाउँदै गरेको सूर्यलाई अर्घ्य दिएपछि मात्र व्रत समापन हुन्छ। त्यसको लागि पनि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँको तयारी कस्तो छ?
रूपाजी, हजुर,
भोलि बिहान उदाउँदै गरेको सूर्यलाई फेरि अर्घ्य दिनका लागि व्रतालुहरू त्यही ठाउँमा पुग्नेछन्, त्यसको लागि तयारी कस्तो छ विनयजी?
त्यसको लागि अब घाट सबै घाटको सुरक्षामा पनि गाउँका स्वयंसेवकहरू खटाइएको हुन्छ र ती स्वयंसेवकहरू घाटको रातभरि सुरक्षा गर्छन् र यहाँ केही सामानहरू पनि घाटमै हुन्छ। सर्वसाधारण श्रद्धालुहरू, व्रतालुहरू मात्रै घर जाने गर्छन् भने स्वयंसेवकहरू, स्वयंसेवक जति अब गाउँका युवाहरू हुन्छन् उनीहरू घाटमै बस्छन् र ती सामानहरूको सुरक्षा गर्छन्। बिहानपल्ट फेरि आएर सबै श्रद्धालुहरू, व्रतालुहरू आउँछन् र अस्ताउँदो उदाउँदो सूर्यको अर्घ दिएर 4 दिनको यो छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिएसँगै समाप्त हुन्छ।
हजुर, तपाईँको पृष्ठभूमिमा पनि हामीले छठ घाट सजाइएको देखिरहेका छौँ।
रूपाजी,
तपाईँले हामीलाई त्यहाँको दृश्य अवलोकन गराउन सक्नुहुन्छ यति बेला?
अवश्य।
हामी यति बेला सिराहाका संवाददातासँग जोडिएका छौँ। उहाँले केही बेर अगाडि मात्र व्रतालुहरूले सूर्यलाई उपासना गरेर जुन अर्घ्य दिइसकेका छन्, यति बेलाको यो छठ घाट हो। यो ग्रामीण भेगको छठ घाटलाई हामी यति बेला प्रत्यक्ष देखाइरहेका छौँ। सिराहा जिल्लाको रहेको छ। संवाददाता विनय आजाद यो दृश्य देखाइरहनु भएको छ।
यो सिराहा जिल्लाको मिर्चिया नगरपालिका 9 रमपुरा गाउँको हो र मिर्चिया यो गाउँको पोखरीमा श्रद्धालुहरू, व्रतालुहरू छठ पर्व मनाइरहनु भएको यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। अब अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ र अस्ताउँदो सूर्यको अब अर्घ दिइसकेपछि यो ग्रामीण क्षेत्र भएकोले कतिपय ठाउँमा व्रतालुहरू, श्रद्धालुहरू राति पनि घाटमै बस्ने गरेको भए पनि ग्रामीण क्षेत्रहरूमा भने अस्ताउँदो सूर्यलाई अर्घ दिएर श्रद्धालुहरू घर फर्कन्छन् र त्यसको फेरि बिहानपल्ट आएर उदाउँदो सूर्यलाई चौथो दिन, छठ पर्वको चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको अन्त्य गरिन्छ। यहाँहरू दृश्यमा देख्न सक्नुहुन्छ घाटमा श्रद्धालुहरू, व्रतालुहरू भिडभाड तपाईँ उहाँहरूको देख्न सक्नुहुन्छ। सबै उल्लासका साथ छठ पर्व मनाइरहनु भएको छ।
विनयजी, यो दृश्य पनि यहाँले हामीलाई देखाउनु भयो, धरमपुरा गाउँको पोखरी रहेको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विनय आजाद हुनुहुन्थ्यो मिर्चैया, सिराहाको मिर्चैया धरमपुरा गाउँको पोखरीमा भर्खरै मात्र केही बेर अगाडि श्रद्धालुहरूले जुन सूर्यको उपासना गर्दै अर्घ्य दिएर अहिले त्यहाँबाट निस्किने तर्खर गरिरहेका छन्, किनकि ग्रामीण भेगहरूमा रहेको छठ घाटमा रातभर जागराम बस्ने चलन अलिकति कम भएको भनेर पनि विनय आजादले जानकारी दिनुभयो। अब हामी छठ विशेषकै लागि बारातर्फ लिएर जाँदैछौँ। बाराबाट संवाददाता रमेश ठाकुर यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, बारामा यति बेला छठको रमझम के छ, हामीलाई थप जानकारी दिनुहोस् न।
रूपाजी, हाम्रो दृश्यमा पनि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ छठ पर्व आजको दिनमा एकदमै हर्षोल्लासका साथ यहाँ मनाइरहेका हामी देखिरहेका छौँ। अहिले म यो कलैया उपमहानगरपालिका 14 नम्बर वडाको बघवन गाउँमा रहेको यो छठ घाटमा छु। यतिखेर हामीले यहाँ एकदमै उत्सव मनाइरहेका हामी देखिरहेका छौँ। व्रतालुहरूले आफ्नो अर्घ दिएर त्यहाँ बसेर भक्ति गीतहरू गाइरहेका हामीले देखिरहेका छौँ भने त्यस्तै उहाँका आफन्तहरू विभिन्न किसिमका अब यो आतिशबाजीहरू गरेर त्यस पछाडि यो पट्काहरू पड्काएर चाहिँ मनोरञ्जन गरिरहेका हामीले देखिरहेका छौँ।
हजुर रमेशजी, हामीले तपाईँको पृष्ठभूमिमा पनि देखिरहेका छौँ एकदमै झिलिमिली बत्तीहरू बलिरहेको छ, छठ घाट दुलै जस्तै सिँगारिएको पनि रहेछ। हामीलाई ती दृश्यहरू तपाईँले प्रत्यक्ष रूपमा यति बेला देखाउन सक्नुहुन्छ?
रूपाजी, पक्कै पनि म यहाँ अहिले देखाउन सक्छु। अब किनभने यो अहिले भनेको यो रातिको समय रहेको छ। अब सूर्यास्त भइसके पछाडि, सूर्य अस्ताउनुभन्दा अगाडि अर्घ दिइसके पछाडि यहाँ चाहिँ जति पनि हाम्रो व्रतालुहरू हुनुहुन्छ उहाँहरू बसेर अब जुन कि रातिमा कोसी भर्ने एउटा हुन्छ, भाकल जुन गरिएको हुन्छ, जसको भाकल पूर्ण भइसके पछाडि उहाँहरूले कोसी भरिसके पछाडि चाहिँ उहाँहरू रातभरि नै यसरी अब व्रतालुहरू चाहिँ यहाँबाट छठ घाटबाट चाहिँ जानुहुन्छ घरमा गएर केही आराम विश्राम गर्नको लागि भने यसरी कोसीहरू बालेर चाहिँ रातभरि उहाँका आफन्त तथा जति पनि घरका सदस्यहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, जो जुन कोसीलाई देखभाल गर्नुहुन्छ र पूजा जति पनि यहाँ हामीले अहिले देख्न सक्छौँ। अहिले पनि हामीले पृष्ठभूमिमा यो जति पनि अब यहाँ छठ व्रतालुहरू हुनुहुन्छ उहाँहरू अहिले पनि यसरी लामबद्ध भएर बसेर उहाँहरू गीतहरू गाउँदै चाहिँ पूजा अर्चना गरेर अबको केही बेरमा उहाँहरू विश्राम गर्नको लागि घरतर्फ जानुहुन्छ भने भोलि बिहान फेरि नुहाई धुवाई गरेर फेरि पूजा गर्नको लागि यही छठ घाटमा आउनुहुन्छ। रूपाजी।
रमेशजी, कतिपय त आज जागराम त्यही छठ घाटमा पनि बस्ने व्रतालुहरू हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ?
रूपाजी, अब व्रतालुहरू भन्दा पनि व्रतालुका जति पनि अब घरका सदस्यहरू हुनुहुन्छ, घरका मुली भनौँ, उहाँहरू चाहिँ राति यहाँ जागराम बस्नुहुन्छ भने उहाँहरू विश्राम गर्नको लागि घरतर्फ जानुहुन्छ। किनभने अब हिजोदेखि नै उहाँहरू एउटा यो पर्वमा व्रतमा जुन भोकै बस्नुहुन्छ, केही आफ्नो शरीरलाई आराम दिनको लागि पनि उहाँहरू 2-4 घन्टाको लागि भए पनि गएर चाहिँ यसरी घरमा गएर विश्राम गर्नुहुन्छ र रातभरि चाहिँ यहाँ जागराम बसेर उहाँहरूको जुन घरका सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ बसेर यो कोसी जुन छ त्यसमा जुन रातभरि यो दियो चाहिँ हामी देख्न सक्छौँ, यो दियो चाहिँ रातभरि बल्नुपर्छ र त्यसको लागि चाहिँ उहाँहरूको आफन्तहरू यहाँ बसेर विभिन्न किसिमका हास्य गीतहरू गाउने त्यसरी ख्याल गरेर चाहिँ रात बिताउनुहुन्छ। रूपाजी।
रमेशजी, जुन यो दियोहरू तपाईँले देखाउनु भयो नि, हामीले अब जस्तो जुन तिहारमा पनि दियो बाल्छौँ, छठमा पनि दियो बाल्छौँ, यो दियो रातभर बल्नुपर्छ पनि यहाँले भन्नुभयो, यसको पछाडि पनि केही त्यस्तो विश्वासहरू, त्यस्तो आस्था केही जोडिएको छ?
रूपाजी, मैले अघि पनि भने जस्तै जुन जसको भाकल पूर्ण हुन्छ त्यो व्यक्तिले चाहिँ गर्ने गरिएको छ। हाम्रो समाजमा जति पनि हामी हेर्न सक्छौँ यहाँ छठका व्रतालुहरू उहाँहरूको मनोकामना पूर्ण भइसके पछाडि उहाँहरूले गर्नुहुन्छ। र यो कोसाडी चाहिँ खासमा भन्ने हो भने यो सन्तान प्राप्तिको लागि यो भाकल गरिन्छ। सन्तान प्राप्ति भइसके पछाडि जस्तै अब कतिपय अवस्थामा के हुन्छ भने अब जुन गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूको अब सन्तान डेलिभरीको समयमा चाहिँ केही नहोस्, बच्चाहरूलाई केही नबच्चाहरूको सुस्वास्थ्य दीर्घायु होस् भन्ने हिसाबले कामना गरेर उहाँहरू जब उहाँहरूको भाकल पूर्ण हुन्छ अनि यसरी कोसी हुन्छ। त्यसरी नै कुनै कामना गर्नुहुन्छ, जस्तै अब विभिन्न किसिमको अब कसैको अब जागिरको सवाल हुन्छ या कसैको के, अब उहाँहरूको मनोकामना पूर्ण भइसके पछाडि चाहिँ यो कोसी भर्ने चलन छ। यो हरेक मान्छेले जस्तै व्रतालु, हरेक व्रतालुहरूले यो कोसी चाहिँ भर्दैनन्। यो भनेको चाहिँ भाकल पुरा भइसके पछाडि उहाँहरूले भाकल गर्नुहुन्छ कि मैले चिताएको काम पुरा भइसके पछाडि मैले कोसी, जोडा कोसी पनि हुन्छ यसमा, एउटा कोसीमा पनि हुन्छ यो, जसमा अब कोसीमा हामी देख्न सक्छौँ यो चाहिँ माटोले बनाएको यो हात्ती भन्छौँ। अनि त्यसपछि त्यहाँ कलश हुन्छ, अनि कलश हुन्छ, अनि त्यस पछाडि यो माटो उसमा सबै कृषि औजारहरू राखेर यहाँ दियो बालेर बाल्ने रूपा।
हजुर रमेशजी, यहाँलाई धेरै धन्यवाद छ। यहाँले एकदमै हामीलाई राम्रोसँग जानकारी पनि गराउनु भयो र त्यहाँको जुन दृश्य छ त्यो पनि हामीलाई प्रत्यक्ष रूपमा देखाइदिनु भयो, यसको लागि पनि धन्यवाद। रमेश ठाकुर हुनुहुन्थ्यो बाराबाट, बाराको कलैया 14 भगवान स्थित छठघाटबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। उहाँले जसरी त्यहाँ दियोमा बत्ती बालिएको र त्यहाँ हात्ती बनाइएको कोशी भनेर भनिरहनु भएको थियो, त्यसको एउटा नाम पनि यो चाहिँ सन्तान प्राप्तिसँग पनि जोडिएको छ। जस्तो कि योभन्दा एक वर्ष अगाडि छठी माताको जुन व्रत बस्दाखेरि आफूले जुन भाकल गरेको थियो त्यो भाकल पूर्ण भइसकेपछि फेरि यो वर्षको छठमा यसरी बत्ती बालेर एक किसिमको पूजा गरिने विधि पनि रहेको भनेर उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। अब कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व राजधानीमा पनि उत्तिकै हर्षोल्लासका साथ मनाउन थालिएको छ। यति बेला हामीसँग जोडिनु भएको छ काठमाडौँको गौरीघाटबाट भरत रावल। भरत, गुजेश्वरीको गौरीघाटबाट तपाईँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ, त्यहाँको अहिलेको दृश्य पनि हामीलाई देखाइदिनु होला मिल्छ भने, र त्यहाँको चहल पहल पनि जानकारी गराइदिनुहोस् न।
हेलो राजु,
रूपा, देशभरि नै हर्षोल्लासका साथ जसरी यो छठ पर्व मनाइएको छ, काठमाडौँमा पनि त्यसरी नै हर्षोल्लासका साथ यो छठ पर्व मनाइएको छ। र यो गौरीघाट एरिया हामीलाई यहाँको यो समितिले दिएको जानकारी अनुसार यो यहाँको चाहिँ यो छठ पूजा स्थल सायदै यो देशको सबैभन्दा ठुलो छठ पूजा स्थल हुनसक्छ भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। किन भन्दा तराईमा यो बढी मनाइने भए पनि उहाँहरूको चाहिँ छुट्टा छुट्टै आफ्नै टोल टोलका गाउँ गाउँका यस्ता छठ पूजा स्थल हुने र राजधानीमा चाहिँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले 8वटा स्थानमा छठ पूजा स्थल तोकिए पनि यो गौरीघाट विगतदेखि नै विगत 15-20 वर्षदेखि नै गौरीघाट एरियामा चाहिँ तराई मुलकाहरूले चाहिँ यहाँ चाहिँ छठ पूजा मनाउने गरिएको थियो र पछिल्लो समय यो चाहिँ अहिले देशभरि नै मनाउन थालिएसँगै पहाडी मूलकाहरूले पनि यो छठ पर्व हर्षोल्लासका साथ मनाउँदै आउनुभएको छ। र त्यसै गरी यहाँ चाहिँ अहिले झन्डै 20 देखि 22% त पहाडी मुलकाहरूले यो छठ पर्व मनाउने गरेको भनेर हामीलाई यो मेला व्यवस्थापन समितिले जानकारी गराउनु भएको छ। काठमाडौँको अन्य स्थानमा जस्तै यो र अन्य स्थानको भन्दा पनि अझ बढी हर्षोल्लासका साथ यो गौरीघाट क्षेत्रमा अहिले यो छठको तेस्रो दिन हर्षोल्लासका साथ अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेको छ र यहाँ अहिले पनि दर्शनार्थीहरूको भिडभाड रहेको छ। यो छठ पूजाको विषयमा यो गौरीघाटको मेला समितिका अध्यक्ष अनिल कुमार सिंह राजपुत हामीसँग हुनुहुन्छ र यो छठ पूजाको विषयमा हामी उहाँसँग कुरा गर्छौँ।
हस्,
कान्तिपुर टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अहिले हामीले सूर्यलाई अर्घ दिइसकेपछि अहिले यहाँ चाहिँ हामी पूजामै छौँ। अब यो राति चाहिँ के के हुन्छ अहिले चाहिँ यहाँ चाहिँ
अब हाम्रो यो अस्ताउँदोको पूजा हो, भोलि फेरि दिउँसो भएपछि बिहानको पूजा हुन्छ। यो त शक्तिको पूजा हो कि।
जस्तै यहाँ चाहिँ कतिवटा पूजा स्थल बनाइएका थिए र उहाँ चाहिँ त्यो व्यवस्थापन चाहिँ कसरी गर्यो हामीले चाहिँ?
हाम्रो यहाँ 530वटा एक्चुअलमा घाट छ। यसपालि त मान्छे धेरै थपिएर हामीले माटोमा पनि, अहिले यो माटोमा पनि तपाईँले देखिरहनु भएको छ, हामीले बनाउनु परेको छ।
यो व्यवस्थापन चाहिँ हामीले चाहिँ कसरी गर्यो? यो धेरै लाइटिङदेखि लिएर यहाँ चाहिँ जुन भिडभाड देखिराखेको छ यसको व्यवस्थापन चाहिँ कसरी भइरहेछ?
यो हाम्रो के हो कि संयुक्तमा हो, जस्तो पशुपति विकास कोष, ढल विकास, वडा र छठ समिति हामी मिलेर गर्छौँ।
यो छठको महिमा बिस्तारै जुन यो मिथिला संस्कृति हो बिस्तारै देशभरि नै फैलिँदै गइराखेको छ। पहाडी मूलले पनि तपाईँले अघि नै भनिसक्नुभयो, हामीले चाहिँ जुन यहाँ पूजा गर्नेहरूले जुन लिने पासहरू छ त्यसको हिसाबले हेर्नु भने 22-23% चाहिँ पहाडी मूलको छ। यसको महिमा चाहिँ कसरी झल्काउनुहुन्छ?
यो हो गजबको कृपा हुन्छ। यो छठ भनेको तपाईँ भाका केही मागेर शुद्ध भएर मनले माग्नु सारा पुरा हुन्छ। यो शक्तिको पूजा हो कि तपाईँको। यो मात्र यस्तो पूजा हो कि अस्ताउँदोलाई पनि हुन्छ, उदाउँदोलाई पनि हुन्छ।
अब यो छठको तेस्रो दिन महत्त्वपूर्ण दिन, आज राति चाहिँ यहाँ चाहिँ के के हुन्छ र त्यसको व्यवस्थापन चाहिँ हामीले कसरी गरेका छौँ?
यहाँ जागरण भएर विधिवत त्यसलाई सबै दियाहरूमा बाल्ने अनि त्यसको मन्त्र आफ्नो मतलब आफ्नो पूजा गर्ने, अनि भोलि बिहान गएर सूर्य निस्केपछि पूजा सिद्धिन्छ।
हस्, धेरै धेरै धन्यवाद। रूपाजी, यो गुहेश्वरी स्थल यो धेरै माथिदेखि तलसम्म यहाँ उहाँले दिएअनुसार 530वटा उहाँले चाहिँ पेड नै हो, उहाँले चाहिँ केही यो व्यवस्थापनको लागि भनेर अलिकति पैसा लिनुहुन्छ। त्यो बाहेक अरू 500 टोटल 572वटा चाहिँ यहाँ यस्ता पूजा स्थलहरू बनाएका छन् र अहिले चाहिँ यो अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि यहाँ चाहिँ जागरण गर्नेहरूको प्रशस्तै भिड लागेको छ र उहाँहरू चाहिँ अहिले यहाँ जुन उहाँको विधि पद्धति अनुसार दिया जलाएर यहाँ अहिले बसिराख्नु भएको छ र केही छिनपछि उहाँहरू चाहिँ यो यहाँ दाउरा ल्याएर बालेर उहाँहरू रातभरि जागरण बस्ने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर चोखो खाएपछि उहाँको चाहिँ यो छठ पुरा हुने परम्परा रहेको छ।
पृष्ठभूमि एकदमै झिलिमिली देखिरहेका छौँ हामीले। कतिपय दर्शकहरू हुनुहुन्छ होला जो काठमाडौँमा हुनुहुन्छ तर त्यहाँसम्म जान पाउनु पनि भएको छैन होला। उहाँहरूको लागि केही बेर तपाईँले त्यो दृश्यावलोकन गराइदिन सक्नुहुन्छ यदि मिल्छ भने? हामीलाई त्यहाँको दृश्य देखाउन सक्नुहुन्छ तपाईँले? भरतजी यति बेला हामीसँग गौरीघाटबाट जोडिरहनु भएको छ। हामी त्यहाँ छठको पूजा विधि अनुरूप जुन अस्ताउँदो सूर्यलाई अर्घ्य दिइसकिएको छ, यति बेला कतिपय व्रतालुहरू हामी देखिरहेका छौँ जो त्यही जागराम बस्ने तर्खरमा पनि हुनुहुन्छ। र यो ग्रामीण भेगहरूमा जुन छठ घाटहरू छ त्यहाँ भने रातभर नबस्ने चलन पनि रहेको छ र देशका विभिन्न ठाउँको छठ घाटमा भने रातभर जागराम बस्ने, आफ्नो भाकल पुरा भएको छ भने दियो बालेर बत्ती जलाएर बस्ने र भोलिपल्ट बिहान जुन सूर्य फेरि उदाउँछ बिहान पख त्यो सूर्यलाई अर्घ्य दिएपछि चोखो खाएपछि छठ पर्वको जुन व्रत छ एकदमै कठोर व्रत पनि मानिन्छ, यो व्रत समापन भएको मानिने चलन रहेको छ। छठ कार्तिक शुक्ल चतुर्थीबाट 4 दिनसम्म मनाइन्छ। खरना, सन्ध्या अर्घ, बिहानी अर्घ अति व्यस्त हुने विधि विधान भने जुन त्यो भाइटिका वा गोवर्धन पूजाको दिनबाटै गोधन कुटेर सुरु भएको थियो भने छठ पूजाको पहिलो दिन नहाए खाए थियो। आज षष्ठी हो र भोलिपल्ट जुन 4 दिन अथवा 4 दिन मनाइसकेपछि अन्तिम दिन रहेको छ, अन्तिम दिन सूर्यलाई अर्घ्य दिएपछि व्रत विसर्जन हुन्छ। छठको विषयमा कुरा गर्नुपर्दा छठका पकवानहरू पनि विशेष हुने गरेको छ, जस्तै घरमै खरनाको पूजा पश्चात मुख्य अर्घका लागि ठेकुवा, कसार, खजुरी, मिठाई, पेरुकी, गुहा इत्यादि बनाइन्छ। र अर्को कुरा भनेको छठ घाटमा जुन पानीमा चढाइसकेपछि घरमै बनेको सामग्रीहरू हुनुपर्छ र त्यो पानीमा चढाइएका जुन प्रसादहरू छन् त्यो पानीमा राम्रोसँग त्यही नै कुहिन सक्नुपर्ने, त्यही नै बगाउन सक्नुपर्ने कारणले गर्दा पनि घरमै बनेको सामग्रीहरू यसमा प्रयोग हुने भनेर पनि हामीले जानकारी पाएका छौँ। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइसकिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व मंगलबारदेखि सुरु भएको थियो भने छठ पर्व तराई मधेसका जिल्लामा मात्र नभएर अहिले पछिल्लो समयमा पहाडी भेगमा पनि, जस्तो उपत्यकामा पनि हामीले केही बेर अगाडि मात्र गौरीघाटबाट हाम्रा संवाददातासँग कुरा गर्यौं, त्यहाँ पहिलाको वर्षभन्दा यो वर्ष अझै धेरै धेरै श्रद्धालुहरू बढ्नु भएको छ, जसको कारणले गर्दा पूजाको स्थानहरू पनि थप्नु परेको भनेर पनि जानकारी दिँदै हुनुहुन्थ्यो। छठ विशेष यति नै। हामी 7 बजेको समाचारमा पुनः उपस्थित हुने नै छौँ। तपाईँहरू कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।